नबनाउँदै नयाँ सरकार, नबनी सक्दै प्रधानमन्त्री, किन हतारिए ओली भारतीय सद्भाव र विश्वास बटुल्न? किन रमायो एमाले स्वराजको स्वागत र जयगान गर्न? दक्षिणको अस्वाभाविक भ्रमणले उत्तरी छिमेक चीन भएन होला झसङ्ग। ओलीको राष्ट्रवादी अडान र स्वराजको जयगानको के होला अन्तर्य? स्वराजको काठमाडौँ यात्रा विशेष समीक्षा, जन जनको संचार धड्कन अरनिको टेलिभिजनका साथ। भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपालको दुई दिने भ्रमणमा आइपुग्दा नेपाली सत्ता राजनीतिमा ठूलै तरङ्ग छ। भारतीय विदेश मन्त्री सुषमा स्वराज काठमाडौँ विमानस्थलमा उत्रिँदै गर्दा केपी ओली निवास बालकोटमा वाम गठबन्धनका नेताहरूको बैठक चलिरहेको थियो। संयोग पनि के भने वेटिङ प्राइम मिनिस्टर अर्थात् एमालेका अध्यक्ष र वाम गठबन्धनका नेता केपी ओलीको हार्दिक निम्तामा स्वराज आकस्मिक रूपमा बिना एजेन्डा काठमाडौँमा उत्रेकी थिइन्। स्वराज काठमाडौँमा उत्रँदै गर्दा एमाले र माओवादी पार्टीबीच पार्टी एकताबारे छलफल गर्न बसेको दुई दलको पार्टी एकता संयोजन समितिको बैठक चलिरहनु तर निष्कर्षमा नपुग्नु एक काकताली संयोग मात्रै हुन सक्छ। तर स्वराजको स्वीकृति पर्खेको झैँ गरी वाम दलको एकता वार्ता निष्कर्षमा नपुग्नुले यो भ्रमण वाम एकताको सार्थकता वा विफलताका लागि समेत एक परीक्षण पो हो कि जस्तो देखिन पुगेको छ। निश्चय नै भावी सत्तारूढ दल अर्थात् एमालेकै निम्तामा स्वराज आएकी हुन्। भावी प्रधानमन्त्रीका एमाले अध्यक्ष केपी शर्मा ओलीको मोदीसँगका दुई दुई पटकका संवादको परिणामत स्वराज यो यात्रामा आएकी हुन्। लोक जान्दछ, नेपालमा सकिएको आम चुनावपछि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीसँग दुई पटक फोन संवाद गरेर कथित भारत विरोधी मानिएको एमाले र त्यसका अध्यक्ष ओलीसँग सम्बन्ध सुधारको प्रयास खुल्लम खुल्ला रूपमा गरेका थिए। ओलीले मोदीसँगको तारन्तारका फोन संवादमा नै विशेष दूत पठाइदिन भनेको तथ्य नभनेरै पनि सतहमा देखिएको सत्य हो। भावी प्रधानमन्त्रीसँग खुसामत गरेर नेपाल आएपछि भारतीय विदेश मन्त्री स्वराजको प्राथमिकतामा ओली पर्ने नै भए। त्यसैले पहिलो भेट एमालेसँग नै भयो। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ दल काङ्ग्रेसभन्दा पहिला नै स्वराजले एमालेको रात्रिभोज स्वीकार्नु र ओलीले पहिलो भेट गर्नुले पनि दिल्लीकी विशेष दूत स्वराज एमालेसँगको सम्बन्धलाई नयाँ आयाम दिन काठमाडौँ उत्रेको स्पष्ट सङ्केत गर्छ। नेपालमा नयाँ सरकार नबन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष पहलमा भएको यो यात्राको प्रयोजन या उद्देश्यबारे जति नै सकारात्मक टिप्पणी गर्न खोजिए पनि यो नयाँ सरकारलाई बन्नु अघि नै भारतीय दीक्षा वा दिग्दर्शन दिन केन्द्रित रहेको ठानिनु वा देख्नु स्वाभाविक नै छ। यो भ्रमणको सफलता, असफलता या नियत भ्रमणपछिको भारतीय व्यवहारबाट जाँचिन बाँकी भए पनि यो एमाले केन्द्रित स्वराज भ्रमण स्वाभाविक भने होइन नै। नेपालमा निर्वाचन सम्पन्न भइसकेको तर नयाँ जनादेशमा आधारित सरकार बनि नसकेको अवस्थामा आतिथ्य मुलुकको सरकारी संयन्त्रलाई व्यवस्था गर्दै भएको यो यात्राले भावी प्रधानमन्त्री केपी ओलीलाई महत्त्व दिएको हो नै। तर दुई वर्ष अघिको नाकाबन्दीमा भारत विरोधी छवि बनाएका ओली नै अहिले सत्तामा जानु पूर्व नै यसरी पहिले दक्षिण रिजाउने खेतीमा लाग्नु उनले भारतसँग मुखले धम्की र कामले सम्झौता परस्त नीति लिन खोजेको स्पष्ट पार्दछ। एक सार्वभौम देशको हुनेवाला प्रधानमन्त्रीले उत्तर र दक्षिणका छिमेकलाई समान महत्त्व दिन बिर्सेर दक्षिणका विशेष दूतलाई पहिले बोलाएर रात्रिभोज सहितको वार्ता गर्नु भनेको भावी प्रधानमन्त्रीको भारत परस्त नीतिको पूर्व झझल्को नै हो। मुखमा राम राम बगलीमा छुरा गर्न दक्षिणी छिमेकीसँग सत्तारोहण पूर्व नै यस खालको न्यानो सम्बन्ध बनाउने नाममा ओलीले स्वराजको माध्यमद्वारा भारतप्रति देखाएको पूर्व भक्तिभाव उनको नाकाबन्दीकालीन राष्ट्रवादी अडान र आदर्श विपरीत नै छ। यसले ओलीको राष्ट्रवादी अडानमा स्खलन वा धर्मराहट आएको स्पष्ट सङ्केत गर्दछ। नेपालभित्रै पनि खास गरी 2 वर्षअघि भारतले नाकाबन्दी लगाउँदा ओलीले लिएको अडान र शैलीसँग भावी प्रधानमन्त्री ओलीको व्यवहार पराजित र सम्झौता परस्त देखिएको छ। यही भ्रमणका दौरानमा स्वराज मार्फत भारतलाई विशेष सम्मान व्यक्त गर्दै विश्वासमा लिँदै गर्दा ओलीले आफ्नै आत्मसम्मान र स्वार्थमा मात्रै होइन, देशकै तटस्थ विदेश नीतिको परम्परा धान्न नसकेको उदाहरण प्रस्तुत गरेका छन्। किनभने विगतमा चीनतिर ढल्किएको जस्तो देखिने ओली अडान र व्यवहार केवल भारतलाई आफूतिर केन्द्रित गर्न दबाव थप्ने हेतुले मात्रै पो थियो कि भन्ने आशंका अहिले उनले भारतलाई दिएको अस्वाभाविक उच्च महत्त्वले दर्शाएको छ। स्वराजको यो भ्रमणले भारतप्रति नेपाल र आम नेपालीको विश्वास र सम्मानलाई अझ चम्कायो भनेर ओली र ओलीपन्थी एमालेहरूले ठुलै स्याल हुइया मचाउलान्। तर कूटनीतिक रूपमा चीनलाई व्यवस्था गरेर सत्तामा नजाँदै भारततिर ओलीको स्पष्ट झुकाव देखाउने यो भ्रमण सत्तामा जाँदा एमाले र ओली राष्ट्रवादी होइन, तटस्थ विदेश नीतिवादी होइन, पहिले भारतवादी बन्न उन्मुख छन् भन्ने सिद्ध गर्दछ। खासगरी सरकारको नेतृत्व गर्नु पूर्व कुन हैसियत र किन यो भ्रमणको रहरमा एमाले फस्यो भन्ने निर्मम समीक्षा अब हुने नै छ। दक्षिण छिमेकको एउटा उच्चस्तरीय कूटनीतिक या राजनीतिक भ्रमणमा साझा एजेन्डा र साझा समझदारीका साथ होइन मात्रै सत्तामा जान लागेको पार्टी एमाले केन्द्रित हुनु चान्चुने मुद्दा र पहल कदमी हुने छैन नै। यो भ्रमण दिल्ली वा एमाले वा मोदी वा ओली जसको रहरमा भएको भए पनि त्यो देशभक्ति र स्वाभिमानको आलोकमा छायामा देखियो। अर्को कठोर सत्य के हो भने एमाले भारतीय विदेश मन्त्रीलाई काठमाडौँमा स्वागत गरिरहँदा आउँदो सोमबार नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह धार्मिक भ्रमणको नाममा दिल्लीका पाहुना बनाइँदैछन्। यसको मतलब भारतले हुनेवाला सत्तारूढ नेता र पूर्व राजा शाहलाई आफ्ना दुई फरक फरक च्यानल मार्फत इन्गेज गरेको घटनाक्रमले नै पुष्टि गर्छन्। स्वराज नेपालतिर र पूर्व राजा शाह भारततिर हुनु पनि एक काकताली संयोग मात्रै हुने छैन। भारतले चाह्यो के वा चाहन्छ के भन्ने कुरा गौण हो, तर हुनेवाला सत्तारूढ दल र भावी प्रधानमन्त्री केपी ओली नै भारतीय स्वराजहरूको स्वागतमा आतुर र हर्षित हुनु भने आम स्वाभिमानी नेपालीका लागि शोचनीय सवाल हो। नेपालले उत्तर र दक्षिण छिमेकलाई समान महत्त्व दिएको सन्देश यदि भावी प्रधानमन्त्री ओलीले दिने हो भने अब यही स्तरको चिनिया विदेश मन्त्रीको भ्रमण गराउन सक्नुपर्छ। तर उत्तरी विदेश मन्त्री यही पारा र शैलीमा हानिएर नेपाल आइहाल्लान् भन्ने सङ्केत कम्तीमा अहिलेसम्म देखिएको छैन। यसको मतलब स्वराजको काठमाडौँ यात्रा र एमालेको स्वराजको जयगानले उत्तरी छिमेकी चीनलाई ट्वाल्ल मात्रै होइन झलास्स पनि पार्ने नै छ। यसको असर आजको भोलि नभए पनि भावी सत्तामा देखिने नै छ। सुषमा स्वराजको अपरझट नेपाल भ्रमणको स्क्रिप्ट कहाँ लेखियो? के डोकलम प्रकरणपछि चीन अब भारतको इच्छा बेगरै पनि दक्षिण एसियाका मुलुकहरूसँग आर्थिक सहकार्यका माध्यमबाट आफ्नो उपस्थिति बढाउँदै लैजाने नीतिमा उद्यत छ? किन हुँदैछ नेपाल मामिलामा चीनको रणनीतिक पोलिसी सिफ्ट? के अब निकट भविष्यमा चीनबाट पनि surprise counter high level visit होला? स्वदेशी राजनीतिभित्र परदेशी निगरानीको नाली बेली को गर्दैछ झेली? के पाक्दैछ छिमेकी खिचडी? अरनिको विशेष जन जनको संचार धड्कन अरनिको टेलिभिजनका साथ।